हाँस्नु पनि एउटा आध्यात्मिक गुण हो। मस्तिष्कमा एउटा बहुत आवश्यक केमिकल चाहिन्छ। डोपोमाइन भन्ने एउटा केमिकल मस्तिष्कमा अत्यन्त आवश्यक छ। र डोपोमाइन भयो भने मान्छेको अन्डरस्ट्यान्डिङ बढ्छ, जोस बढ्छ, क्रिएटिभिटी बढ्छ, मान्छे ह्याप्पी हुन्छ। सबै चिजको लागि मस्तिष्कको म्याक्सिमम इफिसियन्सीको लागि डोपोमाइन चाहिँ बडो आवश्यक छ। अहिले नयाँ नयाँ रिसर्चहरू केही केमिकल्सहरू पनि आवश्यक छ। डोपोमाइन केले घट्छ र केले बढ्छ, यसमा खुब रिसर्च अहिले भइराखेको छ। त्यसमध्ये एउटा डोपोमाइन एकदम बढाउने उपायमा हाँसो पनि हो। जो मान्छे डाक्टरले के भन्छ भने 15-20 मिनट जो व्यक्ति राम्रोसँग हाँस्छ त्यसको डोपोमाइन लेभल कहिले पनि लो हुँदैन। हाँस्दाखेरि हामी मनको विकारहरूबाट मुक्त हुन्छौँ, तनावबाट मुक्त हुन्छौँ र मस्तिष्कले म्याक्सिमम डोपोमाइन चाहिँ हामीलाई गर्छ। त्यसैले laughing is a great exercise and it's a nourishment for the mind. माइन्डको लागि बहुत ठुलो यो औषधि हो। अब तपाईँलाई आश्चर्य लाग्ला डोपोमाइन केले केले बढ्छ भन्दाखेरि र केले केले घट्छ होइन? फास्ट फुडले घट्छ, नयाँ नयाँ रिसर्च होइन? खाँदाखेरि त राम्रो लाग्छ तर फास्ट फुडले चाहिँ डोपोमाइन घट्छ। कफीको बारेमा कस्तो छ, कफी र चिया खाँदाखेरि त्यसमा सुगर हुन्छ, सुगरले डोपोमाइन बढाउँछ। एकछिनको लागि डोपोमाइन बढ्छ र आधा घन्टापछि फेरि झन् तल खस्छ। त्यस कारण गुलियो खाने मान्छेले फेरि फेरि गुलियो खानु मन लाग्छ, किनभने त्यो शरीरमा फेरि डोपोमाइन आधा घन्टापछि फेरि घट्छ र फेरि गुलियो खानु मन लाग्छ, चिया खानु मन लाग्छ या गुलियो खानु मन लाग्छ होइन। तपाईँहरूको लागि एउटा खुसीको कुरा, डोपोमाइन अपोजिट सेक्सलाई हग गरेपछि बढ्छ। प्रेमीहरूको लागि खुसखबरी, ब्रह्मचारीहरूको लागि दुःखद समाचार। स्पर्शले, अपोजिट सेक्सको स्पर्शले शरीरमा एकाएक डोपोमाइन बढ्छ। यो नयाँ नयाँ रिसर्चहरू छ होइन। त्यस कारण ओशोको कल्चरमा त स्वीकृत छ यो नम्बर। र अर्को के भनेको छ भने सबैको डोपोमाइनको म पढ्दै थिएँ डोपोमाइनको बारेमा, अरू चिजहरूमा कसैमा 200% बढ्छ, कसैमा 300% बढ्छ दिएको छ। तर सबभन्दा बढी डोपोमाइन बढ्छ मेडिटेसनबाट, 1000%। यो गजब। यो डक्टरहरूले, यो ऋषि मुनिले गरेको रिसर्च होइन, यो डक्टरहरूको रिसर्च छ। तपाईँ इन्टरनेटमा हेर्न सक्नुहुन्छ, इन्टरनेटमा लेटेस्ट रिसर्च भइरहेको छ कि जब हामी शान्त बस्छौँ र मनलाई जब हामी विचारहरूबाट मुक्त गर्छौँ, डोपोमाइनको लेभल एकैचोटि राइज गर्छ। र सबभन्दा बढी अहिलेसम्म मर्निङ वाकबाट बढ्छ देखाएको छ, एक्सर्साइजबाट डोपोमाइन बढ्छ होइन, चिन्ताबाट एकदम घट्छ, इन्टरनेट चलायो भने डोपोमाइन घट्छ, मोबाइल चलायो भने डोपोमाइन घट्छ होइन। यो नयाँ रिसर्चहरू छ। र मर्निङ वाकबाट बढ्छ, एक्सर्साइजबाट बढ्छ, तर सबभन्दा बढी डोपोमाइन बढ्ने जब तपाईँको मेडिटेसनबाट माइन्ड अल्फा वेभ बनाउँछ, जब माइन्ड शान्त हुन्छ र माइन्डले जब अल्फा वेभ बनाउँछ त्यो बेला डोपोमाइन सबभन्दा 1000 युनिट बढ्छ। जे अहिलेसम्म अरू चिजबाट 300 युनिटभन्दा बढी बढेको पाएको छैन। इभन सेक्सुअल एक्टबाट पनि डोपोमाइन बढ्छ तर 300 मात्रै बढ्छ होइन, तर मेडिटेसनबाट 1000 बढ्छ, 1000 युनिट बढ्छ। भने यो साइन्टिफिकली प्रुभन भइसकेको छ कि मस्तिष्कको क्षमता बढाउनलाई र मस्तिष्कलाई क्रियाशील राख्नलाई र डोपोमाइन धेरै बढ्यो भने अल्जाइमर जस्तो रोग लाग्दैन मान्छेलाई होइन।
र डिप्रेसन हुँदैन। डिप्रेसनको एउटा कारण के छ भने डोपामाइन घट्नु। डोपामाइन जब घट्छ मान्छेलाई डिप्रेसन हुन्छ, रुचि लाग्दैन कुनै चिजमा, सुसाइडल टेन्डेन्सी हुन्छ। यो सबै बडो आवश्यक केमिकल्स हो शरीरमा। र यो त्यो साइन्टिफिकली प्रुभन के छ भने मेडिटेसनमा यदि तपाईँले गहिरो ध्यानमा जानुभयो भने जो माइन्डमा थर्ड वेभ भन्छ, त्यो नर्मल मान्छेको थर्ड वेभ एक सेकेन्डमा 25-30 साइकल गरिराखेको हुन्छ। है, किलो हर्ट्स भन्छ क्यारे त्यसलाई, युनिट किलो हर्ट्स छ होइन, किलो हर्ट्स गरिराखेको हुन्छ थर्ड वेभले। जब हामी शान्त हुन्छौँ त्यो घट्छ, त्यो 16 आउँछ। र तपाईँ जब राम्रो मेडिटेसनमा आउनुहुन्छ भने तल झर्न थाल्छ र जब 8 भन्दा त्यो तल झर्छ तब तपाईँको माइन्ड एकदमै पिसफुल हो, एकदम पिसफुल ट्र्याङ्क्विलिटीमा हुनुहुन्छ तपाईँ। त्यो गहिरो निद्रामा कहिलेकाहीँ हुन्छ, त्यस्तो ध्यानमा बस्न साथ यदि 8 किलो साइकल पर सेकेन्डबाट त्यो वेभलेन्थ घट्यो भने तपाईँको माइन्ड चाहिँ अल्फा वेभमा गयो र अल्फा वेभमा माइन्ड जब जान्छ भने त्यसले चाहिँ म्याक्सिमम् नम्बर अफ डोपामाइन बनाउँछ। सुसाइड गर्ने मान्छेहरूको चाहिँ अध्ययन गरिया छ, जसको यो जुन केमिकल्सहरू छन् यिनीहरूको मात्रा एउटा आवश्यकभन्दा तल झरेपछि मान्छेमा सुसाइडल टेन्डेन्सी हुन्छ र मान्छेले आत्महत्या पनि गर्न सक्छ। त्यस कारणले यो मनलाई प्रसन्न राख्नु, आनन्दित राख्नु एउटा कला हो र त्यसको लागि अहिले खुब मनोवैज्ञानिकहरूले रिसर्च गरिराखेका छन्। सबै मैले खुसी लाग्छ तपाईँलाई भन्दाखेरि सबै एक्सर्साइजभन्दा योगासनमा बढी डोपामाइन बढेको देखियो। अरू एक्सर्साइजमा मसल एक्सर्साइजहरू जुन गर्छन् जिम्समा त्यसमा पनि बढ्छ, हरेक एक्सर्साइजमा बढ्छ, तर सबभन्दा बढी योगासनमा बढेको पाइयो। योगासन is a proven exercise. Morning वाकमा बढ्छ, घाममा, मर्निङको घाममा बस्नुभयो भने केमिकलहरू बढ्छ, आनन्दित हुनुभयो भने बस्छ। जो हाँस्नुभयो भने 15 मिनट प्रत्येक दिन हाँस्नु, कुनै कारण खोज्नुहोस् र 15 मिनट प्रत्येक दिन हाँस्नुहोस्। अब डोपामाइन बढाउनलाई हामी चाहिँ कुण्डली ध्यान गर्नेवाला छौँ।